स्वागत छ यहाँलाई हिमालय खास खबरमा।
धन्यवाद।
जुन गत चैत्र 17 गते बारा र पर्सामा विनाशकारी हावाहुरी आयो, धेरै क्षति पनि भएको छ। कस्तो खालको हावाहुरी हो?
यो हावाहुरी जुन बारा पर्सामा आएको थियो अलिकति विशेष प्रकारको भन्नुपर्छ। अब साँच्चै भन्ने हो भने नेपालमा पहिलो पटक यस्तो किसिमको विनाशकारी प्रक्रिया जुन मौसमी घटना घटेको छ, त्यहाँ भएका क्षति र त्यसले छाडेका जुन आफ्नो त्यो निशानहरूलाई हेर्दाखेरि पक्कै पनि त्यो चाहिँ एक किसिमको विनाशकारी, जसलाई हामी मौसमी भाषामा चाहिँ टर्नाडो भनेर भन्छौँ, अब त्यो हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसपालि उयो गरेका छौँ।
टोर्नेडो नै भन्ने आधार चाहिँ के के?
युरोपियन युनियनको सेन्टिनल स्याटेलाइट चाहिँ भेटायौँ। त्यस कारण 27 तारिकको एउटा हामीसँग फोटो छ, अनि त्यहाँपछि 1 तारिकको पायौँ। 27 तारिकमा केही पनि थिएन, क्लियर थियो सबै। अनि 1 तारिकको नक्सामा चाहिँ तपाईँको त्यो एक किसिमको ट्र्याक चाहिँ हामीले भेटायौँ कि अब त्यो पहिलाकोमा छैन, 5 दिनपछि त्यो ट्र्याक भेटायो। त्यस्तो किसिमको ट्र्याक यो वेदर फेनोमेनाहरू त्यही टर्नाडोले मात्र बनाउँछ फेरि।
यो तपाईँले भन्नुभयो टोर्नेडो, यसमा र यसभन्दा अगाडि आउने जुन खालका हावाहुरी थिए त्यसमा फरक चाहिँ के?
अब यो टर्नाडो त अहिलेसम्म आएको छैन। यो हाम्रो अभिलेखमा मौसमी चाहिँ अब इतिहासको, नेपालको मौसमी इतिहासको अभिलेखमा यो पहिलो पटक हो चाहिँ। अब त्यस कारण चाहिँ अब पहिला कस्तो भएको थियो भन्ने कुरा त हामीले थाहा पनि भएन। त्यस कारण यो पहिलो पटक भयो। अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अब त्यसैले अब राम्रोसँग हामीले अध्ययन गर्नुपर्छ। अब हावाहुरी त चलिहाल्छ होइन। अब हावाहुरी चलेपछि मेघ गर्जन जो चट्याङ पर्ने जुन बादल हुन्छ नि, त्यो बादलबाट चाहिँ तपाईँको यो टर्नाडो फर्म हुन्छ कि। अब हाम्रो यो भुमरी भन्छौँ नि, कहिलेकाहीँ त्यो धेरै जमिन तात्यो भने जुन भुमरीहरू जान्छ नि, अब त्योसँग बादल हुँदैन, तलबाट चाहिँ भुमरी मात्र हुन्छ त्यो। यो चाहिँ तल पनि त्यस्तो किसिमको त्यो भुमरी हुने, माथिबाट पनि बादलमा चाहिँ अब प्रशस्त तपाईँको त्यो वाटर भेपरहरू हुने होइन, मेघ गर्जना सरीको जुन बादल पनि हुने, त्यो कम्बिनेसन भइसकेपछि तपाईँको त्यो बादलबाट चाहिँ एक किसिमको सोली आकारको ऊ चाहिँ तल आउँछ कि जमिनमा छुन्छ। अब त्यसको आकार चाहिँ तपाईँको चाहिँ अराउन्ड अहिले हामीले चाहिँ अन्दाज गर्दाखेरि 200 मिटर जति होला। त्यो सोलीले जब जमिनमा छुन्छ नि त्यो 200 मिटर, त्यस कारण त्यो 200 मिटर उसले जहाँ जहाँ छोयो त्यो सबै ध्वस्त पारेर जान्छ उसले। अब ध्वस्त पारेको एरिया चाहिँ तपाईँको यो भू उपग्रहबाट लिएको जुन तस्बिरमा प्रष्टसँग देखियो कि
टोर्नेडो हावा जुन आयो त्यसको गति चाहिँ म्याक्सिमम अथवा अधिकतम कति मात्रामा आउन सक्छ, के छ?
अब टर्नाडोको स्पिड कति हुन्छ भनेर कमसेकम तपाईँको 180-200 किलोमिटर पर आवर हुन्छ। त्यो बेगको हावामा कुनै पनि संयन्त्रहरू त्यो ठहर्दैन, त्यो बस्न सक्दैन कि, सबै ध्वस्त हुन्छ।
यो खालको हावाहुरी फेरि आउन सक्ने सम्भावना छ कि छैन?
अहिलेको जुन यो जलवायु परिवर्तनको जुन भइराखेको छ संसारभरि नै, जसले गर्दाखेरि नेपाल चाहिँ धेरै नै चपेटामा परेको छ। आउँदा दिनहरूमा अहिले जस्तो किसिमको चाहिँ आँधीबेरी आउँछ त्योभन्दा सशक्त प्रकारका आँधीबेरी आउँछन् भन्ने चाहिँ एउटा चाहिँ यो साइन्टिफिक स्टडी नै हो। त्यसकारण हामी कहाँ अहिले टर्नाडो आयो भने भोलि पनि आउन सक्दैन भन्ने कुरा हामीले चाहिँ भन्न सक्दैन, तर आउने सम्भावना अब बढ्यो।
त्यसको आउन सक्ने एरियाहरू पनि केही होला नि है?
यस्ता चाहिँ यो मौसमी जुन यो फेनोमेनाहरू तपाईँले हेर्नुभयो भने छ नि, चुरे र चुरेका दक्षिण तराई भागमा मात्र हुन्छ कि फेरि। त्यस कारण 24 घन्टामा सबभन्दा बढी कहाँ पानी पर्छ भन्दाखेरि त्यो पोखरामा होइन कि, त्यो तराईतिर हुन्छ त्यो। त्यस कारण तराई भेगमा चाहिँ, तराई भेग र यो चुरे भेगमा यसको सम्भावना चाहिँ माथिभन्दा अलि बेसी छ। तपाईँले फोरकास्ट हेर्नुहोस्, हाम्रो बादल, यो बादल के हो भन्दाखेरि पश्चिमी वायुको प्रभावले पोखरातिर जन्म्यो, त्यो बादल ठुलो ठुलो हुँदै आएर चितवन भएर होइन, चितवनमाथि त्यहाँपछि बारा पर्सा भएर इलाम भएर नेपालबाट बाहिरियो। इन्डियाको भेगमा खास यसले असर पारेन क्या होइन। अब तर हामी कहाँ पनि त्यो पूर्वानुमान छ के, तर के छ भने यति टर्नाडो आउँछ भनेर भनेको चाहिँ छैन। त्यो त अब अमेरिकामा पनि भन्न सक्दैन कि। तर त्यसको मतलब विकसित राष्ट्रले गर्न सक्दैन भन्दैमा हामीले पनि नगर्ने भन्ने कुरामा मैले त्यो त्यतातिर मैले भन्न खोजेको होइन कि विज्ञानको क्षेत्रमा टर्नाडो फोरकास्ट गर्ने धेरै समय अगाडि फोरकास्टिङ विधि नै छैन अहिलेसम्म। त्यो हाम्रो मात्र होइन, विकसित देशमा पनि अहिलेसम्म संसारमा छैन।
तपाईँले यो भनिरहँदा पछिल्ला दिन यता जुन बारा पर्सामा हावाहुरी आयो, त्यो विनाशकारी टोर्नेडो, त्यस यताका मौसम हामीले हेरिरहँदा पनि केही फरक पाइरहेका छौँ, किनभने हिजो बिहानको मौसम आजको पनि मौसममा केही परिवर्तन आइरहेछ, त्यसैको असर पनि हो केही?
हजुर, त्यसको असर त होइन, यो जुन यो मौसमको जुन प्रणाली नै छ। अब हिजो पनि तपाईँले हेर्नुभयो भने बिहान चाहिँ काठमाडौँको इस्टमा सानो त्यो क्लाउड डेभलप भयो, त्यो क्लाउड डेभलप भएर यत्रो ठुलो भयो कि त्यो दिउँसो हुँदाखेरि तपाईँको चाहिँ धेरै ठुलो एरिया ढाक्यो कि। अब यो सिजनै यस्तो हो कि, त्यस कारण यो चैत वैशाख जेठमा जल तथा मौसम विज्ञानका त्यहाँ कर्मचारीलाई सबभन्दा गाह्रो सिजन यो, किन भन्दाखेरि यो जमिन टाट्छ, अब कहाँनिर बढी जमिन टाट्छ त्यहीँ यो बादल बन्छ कि होइन। अब त्यो बादल, त्यो मेघ गर्जन सहित बादल बन्छ, अब कहाँ त्यो बन्छ भन्ने कुरा त्यो अति गाह्रो काम हो त्यो। अब त्यसको लागि चाहिँ अब एउटा दुइटा अब नसक्ने चिज होइन। अब वायुमण्डलको यो मेघ गर्जन सहित बादल चाहिँ वायुमण्डलको अस्थिरता बढी भयो भने यो जन्मिन्छ। अब वायुमण्डलको अस्थिरता नाप्ने फेरि प्रणाली पनि छ, जस्तै अब रेडियो सोन भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ कि बालुनमा एउटा इन्स्ट्रुमेन्ट राखेर हामी पठाउँछौँ, त्यसले उच्च स्तरको भनौँ न 16-17 किलोमिटर माथिसम्मको पनि वायुमण्डलको सबै तत्त्वहरू दिन्छ, तापक्रम भयो, आर्द्रता भयो, त्यहाँको चाप भयो, विन्ड भयो, सबै दिन्छ। त्यसको आधारमा हामीले चाहिँ वायुमण्डल चाहिँ स्थिर छ कि अस्थिर छ, अस्थिर छ भनेर हामीले भनेपछि ल अब चाहिँ यो यस्तो किसिमको चाहिँ हावाहुरी आउने यस्तो मेघ गर्जने बादल चाहिँ अब बन्छ है भन्न चाहिँ सकिन्छ। त्यो चाहिँ त्यो फोरकास्ट चाहिँ हामीले गर्न सकिन्छ। अब त्यो यन्त्र चाहिँ अहिले जल तथा मौसम विज्ञान विभागले चाहिँ एउटा चाहिँ सुरु गरेको छ, अहिले टेस्ट फेसमा छ, किर्तिपुरमा सेटअप गरेको छ, अपरेसनमा चाहिँ आएको छैन। अब त्यो अपरेसनमा आइसकेपछि त्यसको आधारमा त्यो हाम्रो काठमाडौँ र वरिपरिका क्षेत्रमा चाहिँ हामीले चाहिँ अब वायुमण्डलको चाहिँ स्थिति बुझेर त्यो यस्तो किसिमको मेघ गर्जने बादलको चाहिँ फोरकास्ट गर्न सकिन्छ, तर टर्नाडोको होइन फेरि।
अन्त्यमा यस्ता खालका प्राकृतिक विपत्ति त कति बेला आउँछन् थाहा हुन सक्दैन।
हजुर
नेपाल जस्तो विकासोन्मुख देशमा त्यो थाहा पाउने संयन्त्र तत्काल तयार पार्न पनि निकै समस्या हुन्छ।
हजुर
इभन विकसित देशहरूले पनि सकिरहेको अवस्था छैन भनेर यहाँले नै भनिसक्नुभयो। यस्तो अवस्थामा न्यूनतम एउटा क्राइटेरिया त मेन्टेन गर्न सकिन्छ नि त।
हजुर हजुर
अब हावाहुरीको सिजन आयो, हाम्रो जनताको लागि यो विषयमा चाहिँ खतरा हुन सक्छ भनेर एउटा न्यूनतम क्राइटेरिया मौसम पूर्वानुमान महाशाखाले पनि बनाउन सक्दो। अनि सिटिजन लेभलबाट पनि एक प्रकारको जुन प्रिकसनको उपायहरू पनि अपनाउन सकिन्छ होला।
हजुर हजुर।
यो हावाहुरी लगायतको यो सिजनको लागि के के गर्न सकिन्छ?
एउटा त संयन्त्र हुनु पर्यो, यन्त्र नै हुनु पर्यो, जस्तै राडर भने। तर अहिले चाहिँ एक राम्रो पक्ष के छ भने यो नेपाल सरकारले जल तथा मौसम विज्ञान विभागलाई सशक्तिकरण गर्नको लागि चाहिँ तिनवटा राडर चाहिँ हामीले सेटअप गर्ने भइसकेको छ, प्लानमा छ। एउटा सुर्खेतमा भइसकेको छ, अनि एउटा पाल्पा, अनि यता हाम्रो इस्टमा पनि एउटा चाहिँ गर्नेछ। अब त्यति भइसकेपछि होल नेपालमा हामीले चाहिँ कहाँ कस्तो किसिमको बादल छ भनेर भन्न सक्छौँ, पहिचान गर्न सकेर अब त्यसबाट यस्तो किसिमको प्राकृतिक विपत्ति ल्याउने किसिमको यदि फेनोमेनाहरू छ भने त्यो हामीले चाहिँ गर्न सकिन्छ। एउटा कुरा त्यो चाहिँ अब यन्त्रको। अब दोस्रो कुरा चाहिँ प्रकृतिमा हुने यस्तो किसिमको मौसमी जुन यो फेनोमेनाहरूको अध्ययन अनुसन्धान चाहिँ राम्रोसँग हुनु पर्यो, जुन कि अब नेपालमा संस्थागत रूपमा छैन। जस्तै जल तथा मौसम विज्ञानमै तपाईँले जानुभयो भने त्यहाँ यो अध्ययन अनुसन्धानको कुनै इकाइ नै छैन है। त्यस कारण चाहिँ अब त्यो अनुसन्धान गर्ने, जस्तै अब म चाहिँ अब नास्टमा छु। नास्ट भनेर भनेको चाहिँ अब यो विज्ञान प्रविधिको विकास र प्रवर्धनको चाहिँ एउटा उच्च लेभलको चाहिँ बडी हो त्यो चाहिँ। त्यस कारण अब सरकारले अब नास्टलाई पनि त्यो अभिभारा दिन सक्थ्यो कि ल अब यस्तो किसिमको यो प्राकृतिक यस्तो विपत्ति आउने फेनोमेनाहरूको ल अब रिसर्चको लागि नास्टले जिम्मा ल्याऊ भन्यो भने पनि हुन्थ्यो होला। किन एपेक्स बडी भने उसले चाहिँ अब जल तथा मौसम विज्ञान विभाग, विश्वविद्यालयहरूलाई सबैलाई समेटेर देशको लागि के गर्न सकिन्छ, एउटा अध्ययन अनुसन्धानको एउटा पूर्वाधार तयार पार्न सकिन्छ है। अब दुईवटा त्यो। अब अर्को चाहिँ यस्ता किसिमका अब अहिले टर्नाडो जुन भयो नि, त्यस्तो भयो भने अब के गर्ने त? एउटा चाहिँ जनतालाई एउटा अवेरनेस प्रोग्राम त चाहियो नि, एउटा अवेरनेस प्रोग्राम अब जस्तै चट्याङ पर्ने भयो, अब यो 3 महिना चट्याङ परिरहेको हुन्छ, के गर्ने?
पर्छ।
अब त्यस्तो किसिमको अब चाहिँ बिजुली चम्क्यो भने के गर्ने? त्यसको खतरा हुन्छ नि। हिजो मात्र तपाईँले चाहिँ अब न्युजमा थियो, दुईजना त्यो मोबाइल चलाउँदा चलाउँदै घाइते भयो भनेर भने
हो, एकजना मृत्यु पनि भयो झापामा।
ए हो। अब तपाईँ अब छाता लिएर जानुभएको छ भने मेटलको छाता नि, चट्याङ पऱ्यो भने तपाईँले त्यो छाता सकेसम्म फालिदिनुपर्छ कि, किनभने त्यो एउटा फलामको एउटा चुच्चो परेको, जहाँ चुच्चो र फलामको भएपछि त्यसमा सबभन्दा स्ट्राइक भने पनि त्यही हो कि। त्यस कारण अब कस्तो चिजहरू हामीले चाहिँ अलि हामी कसियस हुनुपर्छ होइन, कहाँ बस्नुपर्छ भन्ने कुरा चाहिँ एउटा एक किसिमको चाहिँ हामी भनौँ न एउटा प्रोसिड्योर नै एउटा बनाएर, स्ट्यान्डर्ड प्रोसिड्योर भन्छ नि होइन, अब त्यो स्ट्यान्डर्ड प्रोसिड्योर नै हामीले बनाएर हरेक अब प्रोभिन्सेसहरूमा होइन, अब त अब 60वटा प्रोभिन्सेसहरूमा हामीले पठाएर अब अवेरनेस प्रोग्राम पनि दिन सकिन्छ कि। अब भनौँ न, अब जल तथा मौसम विभाग छ, अब हामी नै छौँ, म पनि छु, हामीले गएर ठाउँ ठाउँमा गएर यस्तो यो गर्नुपर्छ, सावधानी यसरी अपनाउनुपर्छ ताकि हाम्रो जिउधनको चाहिँ नोक्सानी कम होस्। अनि अर्को कुरा चाहिँ हावाहुरी आउँदाखेरि अहिले चाहिँ अहिलेसम्म छैन। जस्तै अब बङ्गलादेशको एउटा कुरा ल्याउँ न, बङ्गलादेशमा समुद्री आँधी वर्षमा हरेक पटक जस्तै आउँछ, हरेक पटक। अब उनीहरूको के भन्छ, त्यो समुद्री आँधी भनेको त ठुलो, तपाईँको कमसेकम 2-3 हजार किलोमिटर हुन्छ त्यो। यो हामीले कुरा गरिरहेको छ 200 मिटर, त्यो टर्नाडो भनेको 200 मिटर, त्यसको त अब हजारौँ गुणा ठुलो त्यो चाहिँ। त अब त्यस्तोहरू आउँदाखेरि चाहिँ अब आँधीबेरी आउँछ, अब जनता के गर्ने भन्दाखेरि अब त्यो सेल्टरहरू बढा हुन्छ कि, साइक्लोन सेल्टर नै भन्छ त्यसलाई। अनि त्यस्तो आँधीबेरीहरू आयो भने त्यो साइक्लोन सेल्टरमा गएर बस्ने। यदि साइक्लोन सेल्टर छैन भने त्यो इलाकामा अब स्कुलहरू त हुन्छ नि, अलिक पक्की हुन्छ नि, त्यस कारण त्यो स्कुलहरू आइडेन्टिफाई गरेर हुन्छ कि यस्तो किसिमको आँधीबेरी आयो भने त्यहाँ गएर बस्ने है भन्ने। अब त्यस्तै किसिमको संरचना चाहिँ हामीले पनि बनाउन त्यो त सकिन्छ नि। हामीले अब फोरकास्ट गर्न सकिएन, अब फोरकास्टमा त्यस्तो एक्युरेट गर्न सकिएन, तर आएपछि हामीले के गर्ने भन्ने कुरा एउटा सावधानीको रूपमा त्यो त गर्न सकिन्छ नि। त्यस कारण एउटा चाहिँ अब यन्त्रहरू नै चाहियो। अब यन्त्रहरू चलाउने फेरि मान्छे पनि चाहियो। फेरि जल तथा मौसम विज्ञान विभागलाई तपाईँलाई राडर तिनवटा दिएर मान्छे दिएन भने त त्यो कसरी चल्छ होइन। त्यस कारण सरकारले चाहिँ यी पक्षहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने अब ल राडर छँदैछ काम गरिहाल न, तर त्यसको लागि थप जनशक्ति चाहियो नि।
दक्ष चाहियो,
अब त्यो जनशक्ति फेरि नेपालमा छ अहिले, किन विश्वविद्यालयमा अहिले पढाइ हुन्छ मौसमको, त्यहाँ मास्टर कोर्सहरू छ, पिएचडी समेत छ अहिले। त्यस कारण जनशक्ति पनि छ। अब त्यो जनशक्तिको प्रयोग परिचालन गर्नु पऱ्यो।
परिचालन गर्न सकिएन।
र अब भनौँ जल तथा मौसम विज्ञान विभागलाई भोलि चाहिँ दरबन्दी अब 10जना मान्छे बढी चाहियो भने सरकारले कन्जुसाइ नगरिकन ल 10जना मान्छे दिएँ भन्न सक्नु पऱ्यो भन्न खोज्या नि, अनि उसले राम्रो काम गर्छ नि। 10जना मान्छे दिएर पनि काम गरेन भने अनि उसलाई चाहिँ सोधनी गर्नु पऱ्यो, तिमीले किन काम नगरेर, मान्छे पनि छ, यन्त्र पनि छ होइन। अब त्यो चिजमा चाहिँ सरकारले अलिकति चाहिँ गम्भीर चाहिँ भएर यो टेक्निकल म्यान पावरहरूको उपलब्ध गराइदिने र यन्त्रहरूको र यो अध्ययन अनुसन्धान चाहिँ मैले किन जोड दिएको भन्दाखेरि आज हामीले यो टर्नाडो आयो, अब यसमा त हामीले अब पर्सनल रुचि लिएरै अब दौडिरहेका छौँ, त्यसलाई हामीले राम्रो अध्ययन गऱ्यौँ भने भोलि यो चिज यस्तै टर्नाडो आयो भने हामीलाई त थाहा छ नि, हेर टर्नाडोको विन्ड स्पिड यति हुन्छ, यसले यस्तो किसिमको चाहिँ विनाश गर्छ भन्ने थाहा भइसकेपछि त त्यहाँको जनताहरूलाई हामीले सुसूचित गर्न सक्ने स्थिति हुन्छ नि भन्दा त्यसले धनजनको चाहिँ अब सायद अब घरहरू यिनीहरू बिग्रनलाई चाहिँ अब सायद नसक्ला, तर मान्छेको जिउ ज्यान त बचाउन सकिन्छ नि। तर यसमा पनि अब हामीले चाहिँ त्यस कारण चाहिँ त्यो भएको हुनाले यो अवेरनेस प्रोग्रामहरू यिनीहरू चाहिँ यो अनुसन्धान चाहिँ अति जरुरी जस्तो लाग्छ क्या मलाई चाहिँ।
हस्, यहाँको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।